एकपटक सपनीमा आकाशबाट आवाज आयो। एकपटक सपनीमा आकाशबाट आवाज आयो, उथल पुथल हुन्छ अब चारैतिर घात छायो। विश्वास भन्ने चिज छैन किन यस्तो मात लायो। विश्वास भन्ने चिज छैन किन यस्तो मात लायो। मैले मैना भन्थे जसलाई उसैलाई नै बात लायो। उथल पुथल हुन्छ अब चारैतिर घात छायो। सबै भन्छन् किन आज बिना साँझै रात आयो। सबै भन्छन् किन आज बिना साँझै रात आयो। निष्ठुरीको दाउ पल्ट्यो, असत्यले साथ पायो। उथल पुथल हुन्छ अब चारैतिर घात छायो। एकपटक सपनीमा आकाशबाट आवाज आयो। नमस्ते तथा स्वागत अभिवादन प्रस्तुता कृष्ण अर्यालको। विश्व प्रसिद्ध साहित्यकारहरूद्वारा लिखित कुनै कथा, नाटक या उपन्यासलाई बुट्टा भरेर गीतिरसमा ढाली प्रस्तुत गरिने यस कार्यक्रम यो पल म तपाईलाई सन् 1797 मा लन्डनमा जन्मेकी विश्व प्रसिद्ध साहित्यकार म्यारी शेलीले सन् 1818 मा लेख्नुभएको उपन्यास फ्र्याङ्कनस्टाइनको सारांश सुनाउने प्रयासमा छु। अनि आज म तपाईका लागि लेखिका शेलीको एउटा प्रमुख पात्र रबर्ट वाल्टन बनेको छु। मेरो नाम रबर्ट वाल्टन हो, काम समुद्री जहाज चलाउने। त्यसैले त मान्छेहरू मलाई सी क्याप्टेन भन्दछन्। 6 वर्षदेखिको मेरो यो पेसामा हुन त धेरै डरलाग्दा घटनाहरू घटेका छन्, तर हेर्नुहोस् न, एक दिन त के भयो भने मध्यरातको सङ्घारसँगै त्यो विशाल समुद्रको बीचबाट कोही मान्छे हाम्रो जहाजमा प्रवेश गर्यो। हामीहरूले डराउँदै उसलाई सोध्यौँ। उसको नाम भिक्टर फ्र्याङ्कनस्टाइन थियो। ऊ एउटा वैज्ञानिक भएर पनि राम्रो र नराम्रो छुट्याउन नसक्दा वेदनाको भुमरीमा मडारिन बाध्य थियो। त्यसैले त मैले उसको दुःखलाग्दो जीवनको कहानी इङ्ल्यान्डमा रहेकी मेरी बहिनी मार्गरेट सेभिलीलाई पत्र मार्फत पठाइरहेको छु भने आज यो पल तपाईलाई सुनाउन उपस्थित भएको छु। मैले जिज्ञासा राखेपछि केही बेरसम्म हिचकिचाएका फ्र्याङ्कनस्टाइनले आफ्नो त्यो हरेक कोणबाट थिचिएको त्यो समुद्रको छाल जस्तो डरलाग्दो जीवनको पीडा सुनाउन थाले। इटलीबाट जर्मनी र जर्मनीबाट फ्रान्स हुँदै नेपल्समा पुगेर खेतीपातीमा व्यस्त फ्र्याङ्कनस्टाइन दम्पति त्यति बेला मात्र धेरै खुसी भएका थिए जति बेला उनीहरूको जेठो सन्तान भिक्टर फ्र्याङ्कनस्टाइनको जन्म भएको थियो। एक दिन जब भिक्टरको परिवार खेतालाको साथ लागेर कुटा, कोदाला, हँसिया लिएर खेतमा पुगे, त्यहाँ उनीहरूको ध्यान अनायासै एउटी कालो कपाल भएकी गोरो वर्णकी मृगनयनी सुनौलो मुहार अनि मिठो मुस्कानकी धनी गोरी नानी एलिजाबेथमा परे। एलिजाबेथ एउटी सहाराविहीन टुहुरी केटी थिइन्। त्यसैले फ्र्याङ्कनस्टाइन परिवारले उनलाई आफ्नो घरमा लगे। एकातर्फ एलिजाबेथका लागि यो ठूलो उपकार नै भयो भने अर्कोतर्फ भिक्टरका लागि लुकामारी खेल्ने साथीको व्यवस्था भयो। रमाइलो परिवारको सृजना भयो त्यहाँ। फ्र्याङ्कनस्टाइन परिवारले एलिजाबेथलाई आफ्नै सन्तान स्वरूप माया प्रेम दिन कुनै कसुर बाँकी राखेन। त्यो पहाडको एउटा बस्तीमा भिक्टर र एलिजाबेथ सँगसँगै हुर्काइए भने भिक्टर जन्मेको करिब 7 वर्षपछि त्यस परिवारमा दोस्रो सन्तान स्वरूप उसको भाइको जन्म भएपछि उनीहरू फेरि आफ्नो पुरानै थलो जेनेभा प्रस्थान गर्छन्। जेनेभामा पनि भिक्टर र एलिजाबेथका दिनहरू रमाइलोसँग नै बितेका थिए। तर जब करिब 17 वर्षको उमेरमा भिक्टर उच्च शिक्षाका लागि इङ्स्ट्याड जाने निर्णय भयो, पहिले त एलिजाबेथलाई सामान्य ज्वरो आएको थियो, तर केही दिन पछिदेखि फेरि उसकी आमालाई अचानक नजानिदो ज्वरो आउन थाल्यो र उनी सिकिस्त भएर बिस्तारामा परिन्।
चारैतिर दुःखको सञ्चार भयो। नाता गोताहरू रुँदै करुवामा पानी लिएर सुक्क सुक्क गर्दै थिए। अचानक बिरामी आमाले छोरा भिक्टरको दाहिने हातमा एलिजाबेथको हात थमाइदिँदै अन्तिम इच्छा स्वरूप बल्ल तल्ल सास पुर्याउँदै भनिन्, भिक्टर, मेरो बाबु, मेरो अन्तिम इच्छा के भने तिमीले एलिजाबेथसँग बिहे गर है। अनि एलिजाबेथ, तिमीले मेरो कान्छो छोराको ख्याल गर है। म तिमीलाई नै सुम्पेर जाँदैछु। दैवको खेल, भिक्टरकी आमाको मृत्यु भयो। चारैतिर शोक छायो। फ्रेङ्कनस्टाइन परिवारमा वेदनाको सुरुवात भयो। तर कसैको जीवनमा दुःख पीडाले जरा गाड्यो भन्दैमा समय नै त कहाँ रोकिन्छ र? समय आफ्नै गतिमा दिन, महिना, साल हुँदै बित्दै गयो। आमाको मृत्यु, वियोग पीडा र बिछोडको घाउ निको पनि हुन नपाउँदै भिक्टर उच्च शिक्षाका लागि सहरतर्फ प्रस्थान गरे। ऊ हिँडेको केही समयपछि भिक्टरको हत्केला मायाले थिच्दै एलिजाबेथले रुन्चे स्वरमा भनिन्, आउँदै गर है। भिक्टर सहर पुगे र विश्वविद्यालयका प्रोफेसरहरूको सहायतामा दर्शन, प्रकृति विज्ञान र तन्त्र मन्त्रको गहिरो अध्ययनमा दिलो ज्यान दिएर लाग्न थाले। भिक्टरले डार्विन, न्युटन लगायत धेरै भौतिक विज्ञानका मार्गदर्शकका साथसाथै मान्छेको आत्माको शक्ति र रहस्यको बारेमा पनि अध्ययन गर्न थाले। खोजमूलक र नयाँ आयामको थालनीमा लागेकोले होला छोटो निद्रा पनि नआइकन भिक्टरका दिन रातहरू बित्न थाले। भिक्टरले त्यसरी दिलो ज्यान दिएर पढ्न थालेपछि विश्वविद्यालयका प्रोफेसरहरूले उसको सफलताको लागि एउटा प्रयोगशाला र आवश्यक पुस्तकालयको व्यवस्था गरिदिए। त्यसपछि जेनेभाको त्यो बस्ती र आफ्नो त्यो परिवार सबै बिर्सेर भिक्टर प्रकृति, दर्शन र सबै खाले विज्ञानको अध्ययनमा लागिरहे। लामो समयको प्रयोग र अध्ययन पश्चात अन्तत भिक्टरले आफ्नो लक्ष्य अनुरूप आवश्यक सामग्री जुटाउँदै एउटा भौतिक मानव स्वरूपको सिर्जना गर्न थाले। बिस्तारै बिस्तारै गर्दै भिक्टरले त्यस जीवनविहीन मानव स्वरूपमा आवश्यक अङ्ग प्रत्यङ्गहरू, हात, खुट्टा, आँखा, कान आदि जोड्दै गए। करिब करिब 2 वर्षको प्रयोगलाई जब अन्तिम चरणको शक्ति लगाएर भिक्टरले आफ्नो आँखा खोले, त्यहाँ अचम्म भयो। त्यो के भने त्यस स्ट्याचुले बिस्तारै आँखा खोल्यो, टाउको हल्लायो र सेता डरलाग्दा दाहारा देखायो अनि रिसाउँदै 2 कदम भिक्टरतर्फ चाल्यो। आफ्नो लामो प्रयोगको फल पाएकोले भिक्टरमा खुसीको सीमा रहेन। ऊ खुसी हुँदै नाच्यो अनि त्यो रात कपडा नखोलिकनै बिस्तारामा पल्ट्यो भिक्टर र त्यो पल सम्झ्यो आफ्नो स्वर्गीय आमालाई र सधैँ चिठी पठाइरहने बुबा, भाइ र प्यारी गोरी एलिजाबेथलाई अनि गोरीको त्यो बडा प्यारो गाउँलाई पनि। आफ्नो वैज्ञानिक र चुनौतीपूर्ण प्रयोग सफल भएको त्यो रात भिक्टरले बल्ल धेरै दिन पहिले घरबाट आएको चिठी खोल्यो। यसमा लेखिएको थियो, बाबु भिक्टर, हामीलाई किन बिर्स्यौ? हामीहरू यहाँ तिम्रै चिठीको अपेक्षामा छौँ। चिठी लेख्दै गर ल। हुन त भिक्टरले चाहेर चिठी नलेखेको होइन, बस उसलाई त्यति फुर्सद नभएर मात्र हो। भोलिपल्ट बिहान आरामको सास फेर्दै भिक्टर जब आफूले प्राण दिएको त्यस क्रिएचर सामु पुगे, त्यसले गर्जँदै ठूला दारा देखायो र आफ्ना डरलाग्दा पन्जाले अठ्याउन खोज्यो।
तर बुद्धिमत्तापूर्ण तवरले भिक्टरले त्यस राक्षसलाई एउटा कोठामा थुन्न सफल भए। आफ्नो त्यति लामो त्याग र अध्ययनले जन्माएको त्यो निर्मित मानवले यस्तो हिंसक चाला देखाएकोले भिक्टरमा फेरि अर्को तनाव छाउन थाल्यो। न त उसले त्यस क्रिएचरलाई बाहिर लैजान सक्यो, न त आफूले नै सन्तोषको सास फेर्न सक्यो। ऊ पीडामा थियो। अचानक त्यसै बेला घरबाट एलिजाबेथको चिठी आयो। यसमा लेखिएको थियो, प्यारो भिक्टर, तिमी कति निष्ठुरी भयौ। यहाँ बुबा कमजोर हुनुहुन्छ, अरूलाई ठिकै छ, म यस्तै छु। घर आऊ न है, हामी तिमीलाई नै कुरिरहेका छौँ। अब दोबाटोसम्म धाउनेछौँ। आशा छ तिमी अवश्य आउनेछौ। उही एलिजाबेथ। यो चिठीले झन भिक्टरको चिन्ता बढाइदियो। त्यसैले केही दिनसम्म उसले त्यो क्रिएचरको त्यति वास्ता गर्न सकेन। जब स्वास्थ्यमा सुधार आयो, उसले प्रयोग कक्षामा गएर त्यस क्रिएचरलाई खोज्यो, तर त्यो त्यहाँ थिएन। त्यो निर्मित मानव त्यहाँबाट भागिसकेको थियो। यस दुर्भाग्यले भिक्टरलाई असन्तुलित तुल्याइदियो र ऊ पापको डरले चोक र गल्ली गल्लीमा त्यस राक्षसलाई खोज्दै हिँड्न थाल्यो। यसै समयमा फेरि जेनेभाबाट भिक्टरलाई चिठी आयो। यसमा लेखिएको थियो, भिक्टर, जसरी पनि घर आऊ, भाइ विलियमको हत्या भएको छ। यो दुखान्त खबर सुन्ने बित्तिकै भिक्टर पीडामा रुमोलिँदै जेनेभा पुग्यो। जेनेभाका हरेक कुना, कन्दरा, खोला नाला, रुख बिरुवा, त्यो सानो झुप्रो, उसका बुढा बुबा, नातेदारहरू, दुखी एलिजाबेथ, सबैले त्यो भाइको लासमाथि डाँको छोडेर रोइरहेको भिक्टरलाई एकै स्वरमा धिक्कार्दै भने, यतिका 6-6 वर्षसम्म घर फर्केर नआउने त कहाँ गएको थिइस्, कहाँ? चारैतिर विलियमको मृत्युको हल्ला फिजियो। हत्यारा खोज्ने क्रमको अन्त्यमा आएर सबैले भिक्टरको घरमा बसोबास गर्दै आएकी टुहुरी जस्टिनलाई हत्याको आरोप लगाए। भिक्टरलाई कतै आफ्नो भाइको हत्यारा आफ्नै क्रिएचर हो कि भन्ने शङ्का लाग्यो, तर उसले कसै सामु पनि सुनाउन सकेन। निर्दोष जस्टिनको सोही अन्यायपूर्ण आरोपका कारण अर्को दिन मृत्यु भयो। उनको मृत्युमा पनि भिक्टरले स्वयं आफूलाई अपराधी सम्झे र त्यही राक्षस रूपी क्रिएचरको खोजीमा घरबाट बाहिर निस्के। नभन्दै अचानक एक दिन भिक्टरले समुद्री किनारमा त्यस राक्षसलाई भेटे जसलाई ऊ आफैले सृजना गरेका थिए। त्यसले भिक्टरलाई आफूलाई किन त्यति साह्रै नराम्रो राक्षस जस्तो बनाइदिएको भन्दै गर्जन थाल्यो। उसले भन्दै गयो कि भिक्टरले राक्षस जस्तो बनाइदिनाले मान्छेले उसलाई कहिल्यै स्वीकारेनन्, बरु उल्टो देखेपछि भूत या राक्षस भने, ढुङ्गाले हाने या डरले भागे रे। त्यो आफ्नो क्रिएचर बोलेको सुनेर भिक्टरले सोधे, मैले त सिकाउन पाएको थिइनँ, तैँले भाषा कसरी सिकिस्? यसमा उसको उत्तर थियो कि राति राति लुकी छिपी भौतारिने क्रममा एकपटक ऊ टर्कीबाट जर्मनी बसाइ सरेको डेल्यासी परिवारको छाप्रोमा पुग्यो र त्यहीँ उनीहरू चर्को चर्को जर्मनी सिकाउँदै र सिक्दै बोलेको सुनेर ऊ बोल्न सक्ने बन्यो। अझ त्यस छाप्रोका बुढा अन्धा भएको हुँदा त्यो क्रिएचर दिउँसो पनि त्यस घरमा बस्न सक्थ्यो।
तर अचानक एक दिन त्यस घरमा अन्य सदस्य दिउँसै घर फर्किँदा उसलाई देखे र राक्षस राक्षस भन्दै डरले यत्र तत्र भाग्न थाले। र नभन्दै भोलिपल्ट उनीहरूले त्यो गाउँ छोडेर बसाइ सरे। फेरि त्यो क्रिएचर जङ्गलमा नै भौतारिन विवश भयो। यसै क्रममा एक दिन उसले खोलामा बगिरहेकी बालिकालाई बचायो, तर त्यसको बदलामा बालिकाको बाबुले उल्टो उसलाई नै राक्षस भन्दै गोली प्रहार गर्यो। कोही आफैले बनाएको चिजसँग डराएर भाग्ने, कसैले उपकार गर्नेलाई सजाय दिने, यो मान्छेको मन या दिल भन्ने चिज पनि कस्तो हुँदो रहेछ। त्यसपछि पनि त्यो क्रिएचरले भन्दै गयो, भिक्टर, तैँले मलाई सिर्जना नगर्नु थियो, गरिहालेस्। त्यसैले अब मेरो लागि म जस्तै एउटी केटीको सिर्जना गरिदिस् भने म सदाको लागि तँबाट टाढा रहनेछु, नत्र तेरो सबै घर परिवार बर्बाद गरिदिनेछु। यो धम्की सुनेपछि भिक्टरले उसको प्रस्ताव स्वीकार गरिदिए। त्यसपछिका केही दिनहरू भिक्टरले जेनेभाको आफ्नो सोही झुप्रोमा बिताए। यति बेला मात्र उसलाई वास्तवमै आफ्नो गाउँ, बस्ती, पाखा पखेरु, प्रकृति छटाले पूर्ण लागे। त्यसैले भिक्टरको मनमा नजानिदो परिवर्तन ल्याइदिएको छ। त्यसैले उसले मनमा नै भन्यो, यदि मैले त्यस राक्षसको फेरि जोडी मिलाइदिएँ भने त्यसले बच्चा जन्माउला या त दुवै मिलेर मलाई जस्तै सबैलाई दुःख देलान्। यो सोचेर उसले नयाँ राक्षसको सिर्जना गर्ने काम त्यागिदियो। त्यसकै केही दिनमा त्यो क्रिएचर फेरि भिक्टर सामु आयो र रिसाउँदै भन्यो, तैँले मेरो बाचा तोडिस्, म पनि तेरो घर विनाश गरिदिन्छु अनि तेरी प्रेयसीको विनाशका लागि तेरो विवाहको रात आउनेछु। नभन्दै त्यस धम्कीको केही दिन पनि बित्न नपाउँदै समुद्रको तीरमा भिक्टरको बाबुको लास फेला पर्यो। अनि एलिजाबेथलाई सुहाग रात पनि मनाउन नपाउँदै विवाहको दिन हत्या गर्यो। त्यसपछि भिक्टर त्यस क्रिएचरको विनाशका लागि त्यसकै खोजीमा भौतारी रहेछन्। अचानक हामीसँग भेट भयो र उसले आफ्नो यो दुखान्त जीवन घटना सुनाउँदै थिए। म क्याप्टेन रबर्ट आफ्नो काम गर्दै उसको कुरा सुनिरहेको थिएँ, तर अचानक उसको आवाज बन्द भयो। मैले यसो फर्केर हेरेको भिक्टरको लास लडिरहेको थियो भने त्यस लास छेउमा त्यही अजङ्गको क्रिएचर थियो। म त्यसलाई देखेर डराएँ, तर सोही क्षण त्यो क्रिएचर पनि जहाजबाट समुद्रको हिंसक छालमा हाम फाल्यो र थाहा छैन त्यसपछि त्यो मानव आकृति कुन छालसँगै मडारियो या अँध्यारोको छातीमा गएर धसियो, तर ऊ सधैँका लागि अदृश्य भयो। हो, भिक्टर जस्तै गरी सदाका लागि अदृश्य भयो उसको क्रिएचर पनि।
जिन्दगी का सफर।
आजको यो श्रृङ्खला मैले वाचन गरेको सारांश थियो विश्व प्रसिद्ध साहित्यकार मेरी शेलीको उपन्यास फ्र्याङ्कनस्टाइनको। कुनै एउटा वैज्ञानिक भएर पनि राम्रो र नराम्रो छुट्याउन नसक्दा कसरी वेदनाको भुमरीमा मडारिन बाध्य हुन्छन् भन्ने एउटा सन्देश बोकेको उपन्यास फ्र्याङ्कनस्टाइनको आज हामी बिट मार्ने क्रममा छौँ र कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। त्यसैले अर्को साता कुनै एउटा अर्को विश्व प्रसिद्ध कथा लिएर उपस्थित हुने बाचा गर्दै आजको यो पल म प्रस्तोता कृष्ण अर्याल बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्ते। यहाँका हरेक पल हाँसी खुसी बितुन्।